जसरी हरेक कथाको सुरुवात एकादेशबाट हुन्छ नि, मेरो कथाको सुरुवात पनि एक दिन पोखराको एउटा गाउँमा जिन्दगीको जन्म भएबाट छ। नमस्कार, मेरो नाम जिन्दगी। म आज हजुरहरूलाई आफ्नै भोगाई सङ्गालेर कोरेका शब्दहरूको भण्डार सुनाउनेछु। म जिन्दगी अनि तपाईँ जिन्दगीमा खासै कुनै अन्तराल छैन। अचम्म नपर्नुहोस् म के भन्न खोज्दैछु भनेर। म त हारेको थिएँ, भौतारिएको थिएँ, आत्तिएको थिएँ। म जिन्दगी म भित्रको अर्थ खोज्नमा असफल प्रयास गर्दै थिएँ। त्यही दौरान एक दिन केही महिना अगाडि मैले खाना खाँदै गर्नुभएको मेरो बाबालाई सोधेँ, बाबा अन्त्य के हो? 2 मिनटको मौनतापछि मेरो बाबाले भन्नुभयो, अन्त्य एउटा सुरुवात हो। अन्त्य अनि सुरुवात कसरी मिल्यो? कसरी हुन्छ अन्त्य सुरुवात? म तिमीलाई भोलि बिहान भन्छु भनेर बाबा फेरि खाना खान थाल्नुभयो। म रातभरि सोचेँ, भोलि बिहान अनि अन्त्य कसरी मिल्छ भनेर। धेरै सोचेर होला म निदाउन पनि सकिनँ। त्यो समयको गतिलाई छिटो चालेर मैले बिहानीलाई निम्ताउन पनि सकिनँ। सायद बिहानको 7 बजेतिर होला बाबा पूजापाठ गर्दै हुनुहुन्थ्यो। म ढोकामा गएँ र उत्सुकताका साथ भने, बाबा भन्नुभएको थियो नि अन्त्य सुरुवात हो, त्यो कसरी भन्नुहोस् न मलाई। बाबाले एकछिन बस भन्नुभयो अनि पूजापाठ सकेर आफू नजिकको कुर्सी तानेर यहाँ बस भनेर भन्नुभयो र सोध्नुभयो, आज उज्यालो हुनको लागि हिजो अँध्यारो हुनु पर्यो कि नै ल भन त? मैले पर्यो भनेर भने। हो, हरेक नराम्रो कुरापछि राम्रो कुरा अवश्य आउनेछ। जिन्दगी जतिसुकै कठिन किन नहोस्, तिमीलाई दिन रात चोट खप्न किन नपरोस्, तिम्रो मानसिक स्थिति एउटा ठाउँ छोडेर अर्को ठाउँमा किन नजाओस्, फरक पर्दैन। तिमी आफैसँगको युद्धमा लाखौँपल्ट हारेको किन नहोस्, तिम्रो आत्मा मरिसके पनि तिमी जीवित बस्नको लागि तिमीलाई कति कठिनाइहरू अपनाउन किन नपरोस्। जिन्दगी यस्तै नै हो, चलिरहन्छ, निरन्तर रूपमा बगिरहन्छ। यति भनेर बाबा अड्किनु भयो। म सोच्न थालेँ, अनि बाबा मान्छे मरेपछि त अन्त्य हुन्छ होइन र? बाबा हाँस्नुभयो र भन्नुभयो, हुँदैन। हाम्रो मान्यता छ, जब मान्छे मर्छ नि उसको आत्मा अरू कुनै शरीरमा गएर बास गर्छ। त्यस्तो पनि हुन्छ र बाबा? हुन्छ। त्यसैले त म भन्छु अन्त्य नै एउटा सुरुवात हो। अब चाहिँ मलाई बाबाको कुरामा चित्त बुझ्न थाल्यो र म ए अँ है भनेर सोच्दै थिएँ। मेरो आँखा तलको डार्क सर्कललाई देखेर बाबाले सोध्नुभयो, के भयो, राति सुतेनौ? मैले नाइ जवाफ दिइहालेँ। ल हेर, तिमी चाहेको भए केही पनि नसोचिकन राति राम्रोसँग सुत्न पनि त सक्थ्यौ नि, तर तिमी सुतेनौ। तिमी आफ्नो जिन्दगी आफै कठिन बनाएकी छौ। तिम्रो जिन्दगीको चालक तिमी आफै नै हो। तिम्रो हातमा नै छ तिमी जिन्दगीलाई कुन मोडमा लैजान चाहन्छौ र कुन मोडमा लगेर बिसाउन चाहन्छौ। म बाबाको कुरामा असमर्थन जनाउँदै भने, नै होइन, म त जिन्दगी हो। मेरो जिन्दगीको हरेक रफ्तार, हरेक मोड मेरो समाजले तय गर्छ। अघि नैदेखि बाबा छोरीको भलाकुसारी भान्सा कोठाबाट तरकारी केलाउँदै सुन्दै गर्नुभएकी मेरी आमाले भन्नुभयो, तिमी के भन्न खोज्दैछौ? तिमी गलत छौ छोरी। मैले कसरी आमा? आमालाई प्रश्न गरेँ। ल सुन, 10 वर्ष पहिले तिम्रो बाबा र मैले बाख्रा पालन गरेका थियौँ। एक दिन अचानक हाम्रो घरबाट एउटा बाख्रा हरायो र तिमी जुन समाजको कुरा गर्दैछौ नि, हो त्यो समाज आएर बिचरा तेरो त बाख्रा हरायो है भनेर भने। हामी आत्तिएका थियौँ, नआत्तिएको होइन, तर पनि हामीले केही छैन, ठिकै छ भन्यौँ। त्यसको 3-4 दिनपछि हाम्रो हराएको बाख्रा अरू थप 3 जना साथीहरू लिएर घर फर्कियो। फेरि त्यही समाज आयो खुसी साट्न, ओहो तेरो बाख्रा त भेटिएछ नि है। हामी खुसी पनि भएनौँ, दुखी पनि भएनौँ, ठिकै छ मात्र भन्यौँ। जिन्दगी यसरी नै चलिरहेको थियो। समयको गति रफ्तारमा बढिरहेको थियो। एक दिन तेरो बाबा रुखबाट खसेर खुट्टा भाँचियो।
आमा यति भन्नुभयो अनि केलाउँदै गरेको तरकारीको बाटा टक्क टेबलमा राखेर अड्किनु भयो। मैले आमालाई अनि के भयो आमा, बाबाको खुट्टा भाँचेर हतारिँदै सोधेँ। हुन त केही भएन, तर यो समाज छ नि, फेरि आयो, हामीलाई बिचराको माला लगाइदियो। बिचरा तिम्रो त खुट्टा भाँचियो है भनेर भन्न थाल्यो। हामी आफ्नो आँसु लुकाएर केही छैन, ठिकै छ भनेर भनिदियौँ। त्यस रात हाम्रो गाउँमा माओवादीहरू पसे। गाउँभरिका बच्चा युवाहरू सबैलाई लिएर गए, महिला र वृद्धलाई छोडेर। तर तेरो बाबालाई लगेनन्। किन थाहा छ? किन? अह, किनकि तेरो बाबाको खुट्टा भाँचिएको थियो नि, बाबा अपाङ्ग हुनुभयो भनेर के काम भनेर माओवादीले लगेनन्। ए अनि के भयो? के हुनु, फेरि गाउँमा बचे कुचेका समाज आयो र भन्यो ठिकै भएछ नि है खुट्टा भाँचिएर भनेर थपथपाउन आए। अँ ठिकै भयो। हामी त्यो बेला खुसी हुनु या दुखी हुनु केही थाहै भएन, तर हामीले अँ ठिकै भयो भनेर त्यो समाजलाई फर्काइदियौँ। हाम्रो कुरा घाम ताप्दै सुन्दै गर्नुभएको बाबाले बिचमा भन्नुभयो, जिन्दगी यस्तै नै हो, जस्तो सुकै परिस्थितिलाई पनि सरल ढङ्गले सुल्झाउन सक्यो भने मात्र तिमीले आफ्नो जिन्दगीको मिठासलाई चुम्न पाउँछौ। दुःख भयो भन्दैमा आत्तिने अनि खुसी भयो भन्दा मात्तिने कहिले पनि हुँदैन। पर एउटा कुर्सीमा बसेर पत्रिका पढ्दै चियाको चुस्की लाउँदै गर्नुभएको हजुरबुवाले भन्नुभयो, तिमी हजार पटक लड्नुपर्छ अनि लडेपछि लाखौँ पल्ट उठ्नको लागि तिमी आफै तयार हुनुपर्छ, अनि मात्र तिमी जिन्दगी बन्न पाउँछौ। त्यस दिनको भलाकुसारी भन्दा पहिले मलाई लाग्थ्यो कि म जिन्दगी हो र मेरो आत्माले निर्णय गर्छ म हाँस्नुपर्छ या रुनुपर्छ, म हिँड्नुपर्छ या दौडिनुपर्छ, म हिमाल जस्तो अटल बन्नुपर्छ या नदी जस्तो छङ छङ बग्नुपर्छ। मलाई लाग्थ्यो मैले होइन, मेरो आत्माले मेरो भविष्य कोरिदिन्छ, मेरो हरेक सेकेन्ड, मेरो हरेक पाइला मेरो आत्माले तय गरिदिन्छ। तर म त गलत थिएँ नि, म गलत थिएँ त्यो बेला, तर म अहिले सही छु। म त्यस दिनदेखि सही छु जब मैले आफूलाई स्वीकार्न सकेँ। म अहिले मेरो हरेक भोलिमा आज कोरिदिन्छु। जिन्दगीसँग डराएर होइन, डटेर सामना गरिदिन्छु। रातपछिको त्यो उज्यालोलाई मन आनन्दित लिएर कुरिबस्दछु। हो, त्यो पानी परेपछि घामको पर्खाइमा म आकाशतिर हेरेर मक्ख पर्दछु। म रमाउँछु, म हिँड्दैछु, म सिक्दैछु। जिन्दगीलाई सरल ढङ्गले जिउनको लागि म एउटा मन्त्र जप्दैछु। जे हुन्छ राम्रैका लागि हुन्छ भन्ने यथार्थलाई म आफ्नो जिन्दगीमा पालना गर्दैछु। म जिन्दगी यानि सलिना पौडेल तपाईँहरूलाई यो कथाबाट के प्रस्तुत गर्न खोज्दैछु भनेर प्रष्ट छ। It's just a time. समय आएपछि सबै कुरा ठिक हुनेछ, तर आफूलाई बुझ्नुपर्छ, सहन सक्नुपर्छ। त्यो दुःखको अन्त्यपछिको सुखलाई खुल्ला मन लिएर अँगाल्नलाई तयार हुनुपर्छ। कहिले पनि आत्तिनु हुँदैन। र म त्यो मन्त्र हजुरहरूलाई पनि लागू गर्नलाई आग्रह गर्दछु। म जिन्दगी अनि तपाईँ जिन्दगीमा खासै कुनै अन्तराल छैन।